प्रदेश नम्बर 1 स्तरीय युवा महोत्सव इलाममा हुन लागिरहेछ। महोत्सवको तयारी कस्तो रहिरहेछ?
जिल्ला युवा समितिको कार्यालय इलामको आयोजनामा हामीले असारको 14, 15 र 16 गते 1 नम्बर प्रदेश स्तरीय युवा महोत्सवको कामलाई तीव्र रूपमा तयारीको रूपमा अगाडि बढाएका छौँ र 111 सदस्यीय मूल समारोह समिति, त्यसको 31 सदस्यीय सचिवालय र 14वटा विभिन्न विषयगत उपसमितिहरू निर्माण गरेर यसको तयारीका सबै पक्षहरूलाई, सबै कामहरूलाई अगाडि बढाएका छौँ र तयारी अन्तिम चरणमा पुगेको छ।
जस्तै यो युवा महोत्सव चाहिँ कुन मोडलमा हुन लागिरहेको हो, कसरी हुन लागिरहेको हो?
मुख्य गरेर प्रदेश नम्बर 1 मा रहेका युवाहरूका, विशेष गरेर चाहिँ राष्ट्रिय युवा परिषदले अगाडि सारेको हाम्रो नारा समृद्ध नेपालका लागि स्वस्थ, कर्मठ र उद्यमी युवा भन्ने जुन हाम्रो चाहिँ राष्ट्रिय स्तरको मूल नारा छ, यो नाराकै वरिपरि रहेर हामीले यो महोत्सवलाई एउटा चाहिँ विशेष पर्वको रूपमा अगाडि सारेका छौँ र सम्पन्न गर्ने चरणमा पुगेका छौँ। र यसको जहाँसम्म मोडेलको सन्दर्भमा हामीले यसलाई कतिपय सन्दर्भमा अलिक फरक प्रकृतिबाट सम्पन्न गर्न लागिरहेका छौँ। मुख्य गरेर स्वास्थ्यसँग जोडिएको विषयवस्तु, साइक्लिङ, त्यसै गरी म्याराथन लगायतका एक्टिभिटिजहरूलाई जोडेका छौँ भने उद्यमशीलतासँग जोडेर 1 नम्बर प्रदेशभरि भएका युवाहरूका प्रतिनिधिमूलक उद्यमहरूलाई स्टलहरू मार्फत बाहिर ल्याउने र 1 नम्बर प्रदेशमा युवाहरूले गरेका उल्लेखनीय र सराहनीय कामहरूलाई सबै माझमा ल्याउनको लागि, प्रस्फुटित गराउनको लागि यो कामलाई अगाडि बढाइरहेका छौँ भने थप अझ महत्त्वपूर्ण विषयवस्तु हामीले 1 नम्बर प्रदेश स्तरको युथ कन्फरेन्सको आयोजना गरेर त्यो कन्फरेन्सको माध्यमबाट 1 नम्बरका युवाहरूका मुद्दाहरू के हुन् प्रदेश नम्बर 1 का र ती मुद्दाहरूलाई कसरी हल गर्न सकिन्छ, यी विषयलाई जोडेर युवाहरूको प्रदेश स्तरीय घोषणापत्र जारी गर्ने र त्यसको कार्यान्वयनको लागि प्रदेश सरकारलाई उपलब्ध गराउने गरिकनको यो कार्ययोजना, यो कार्यसूची, यो मोडेलबाट अगाडि बढेका छौँ र विभिन्न करिब 1.5 दर्जन कार्यक्रमहरू हामी चाहिँ इभेन्टहरू यो महोत्सवका क्रममा गर्दैछौँ।
जस्तै इलाम त भाग्यमानी रहेछ, इलाममै किन त महोत्सव?
यो चाहिँ महत्त्वपूर्ण विषय पनि हो। राष्ट्रिय युवा परिषदको विभिन्न इभेन्टहरूमध्ये हामीले एउटा प्रदेश स्तरको एउटा छलफलमा यो महोत्सवको प्रस्ताव राख्यौँ र हामी सँगै धनकुटाले यो महोत्सवको प्रस्ताव राख्यौँ र पछि सबै हिसाबले राष्ट्रिय युवा परिषदको चाहिँ समन्वय, उहाँहरूको चाहिँ सहयोग र हाम्रो दृढ इच्छा शक्ति र तयारीका बीचबाट हामीले इलाममा यो महोत्सव गर्न लागिरहेका छौँ र यो इलामको लागि अवसर पनि हो र यसलाई भव्य रूपमा सम्पन्न गर्नु यो इलामको लागि चुनौती पनि हो। त्यो चुनौतीलाई हामी अवसरमा बदल्न चाहन्छौँ र यो महोत्सवलाई एक हिसाबले 1 नम्बर प्रदेशका युवाहरूको सन्दर्भमा एउटा कोसे ढुङ्गाको रूपमा हामी सम्पन्न गर्न चाहन्छौँ।
जस्तो यो महोत्सवमा कस्ता कार्यक्रमहरू तय भएका छन्, कुन कुन कार्यक्रम र कुन कुन जिल्लाले कस्ता कस्ता कार्यक्रममा सहभागिता जनाउँछन्?
यो महोत्सवमा प्रदेश नम्बर 1 का 14वटा जिल्लाको सहभागिता रहन्छ। सर्वप्रथम यो जानकारी गराउन चाहन्छु र पहिलो दिन 14 गते उद्घाटनको दिन बिहान हामी विशेष गरेर धरान उपमहानगरपालिकाको समन्वयमा साइक्लिङ चाहिँ त्यो इभेन्ट छ, यो जानकारी गराउन चाहन्छु। र त्यो सकिए लगत्तै प्रदेश स्तरको मिनी म्याराथन हामीले आयोजना गरेका छौँ। विभिन्न जिल्लाहरूबाट यो मिनी म्याराथनको लागि पनि साथीहरूलाई जानकारी गराइएको छ सहभागिताको लागि। र दिउँसो प्रदेश नम्बर 1 का मुख्यमन्त्रीज्यूबाट 14 गते दिउँसो 12 बजे यसलाई चाहिँ विशेष समारोहका बीचमा उद्घाटन गर्ने कार्यक्रम बनाइएको छ। र त्यो दिन साँझ सबै जिल्लाका अतिथिहरूलाई स्वागत गर्ने गरी इलामकै गीतहरू मात्रै गाउने र इलामकै गीतमा मात्रै नाच्ने गरिकनको एउटा सांस्कृतिक कार्यक्रम गौतम बुद्ध सभागृहमा आयोजना गरिएको छ। र सँगै चेतना नाट्य समूह, इलामको एउटा स्थापित नाट्य समूह चेतना नाट्य समूहको उहाँहरूले तयार गर्नुभएको प्रदेश नम्बर 8 शीर्षकको नाटक हामी त्यहाँ चाहिँ प्रस्तुत गर्छौँ। पहिलो दिनको इभेन्टहरू यो रूपमा सकिन्छ। र उद्घाटनको अवसरमा मैले जानकारी गराउँ, अहिले हामी प्रदेश स्तरको फोटो प्रतियोगिता गरिराखेका छौँ। 1 नम्बर प्रदेशभरि रहेका पर्यटकीय स्थलहरूको तस्बिरको चाहिँ प्रतियोगिता गरिराखेका छौँ र उत्कृष्ट तस्बिरहरूलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। म्याराथनका विजयीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। जिल्ला स्तरको लागु औषध र दुर्व्यसनी विरुद्ध युवा शीर्षकमा अन्तर्मावि चित्रकला हुँदैछ, उहाँहरूलाई पुरस्कृत र सम्मानित गरिनेछ। र त्यस पछाडि यहीसँग जोडेर इलाम जिल्लाका युवा प्रतिभाहरूलाई पुरस्कार र सम्मानको यो इभेन्टहरू उद्घाटनको अवसरमा हुनेछ, मैले जानकारी गराउन चाहन्छु। र दोस्रो दिन बिहान 11 बजे जिल्ला समन्वय समितिको हलमा प्रदेश नम्बर 1 भरिका कविहरूको उपस्थितिमा युवा कवि सम्मेलन हुनेछ र यसमा राष्ट्रिय स्तरका चर्चित कविहरू स्वर्गीय स्वप्निल स्मृति र सुदेश सत्यालको त्यहाँ उपस्थिति र रचना वाचनको कार्यक्रम हुनेछ। र दिउँसो एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हामी गौतम बुद्ध सभागृहमा 1 नम्बर प्रदेश स्तरको युथ कन्फरेन्स आयोजना गर्दैछौँ। 14 जिल्लाका राष्ट्रिय पार्टीका युवा सङ्गठनका अध्यक्ष प्रतिनिधि साथीहरूलाई हामीले त्यहाँ बोलाएका छौँ र यो इभेन्ट सकिँदै गर्दा 1 नम्बर प्रदेश स्तरको युवाहरूको घोषणापत्र जारी गर्ने गरिकन हामीले यो कार्यक्रम तय गरेका छौँ। र यो कार्यक्रममा राष्ट्रिय युवा परिषदको कार्यकारी उपाध्यक्षज्यू र सत्तापक्ष र प्रतिपक्षका चाहिँ युवा नेताहरूले सम्बोधन गर्ने गरेको कार्यक्रम तय गरिएको छ र अन्ततः त्यसबाट घोषणापत्र जारी गरिनेछ। मैले यो जानकारी गराउन चाहन्छु। र यो इभेन्ट सँगसँगै साँझ कर्णदासको एकल साँझको कार्यक्रम तय गरिएको छ, त्यो तयारी गरिएको छ र दोस्रो दिनको सन्दर्भमा र राष्ट्रिय युवा परिषद र 14वटा जिल्लाबाट आउनुहुने जिल्ला युवा समितिका पदाधिकारी र साथीहरूको बिचमा अनुभव आदान प्रदान कार्यक्रम हामीले दोस्रो दिन गर्नेछौँ। र तेस्रो अन्तिम दिन बिहान इलामको पर्यटकीय स्थल भालुढुङ्गामा युवाहरूको प्रदेश स्तरको गजल मेला आयोजना गर्दैछौँ हामी। गजल मेलामा स्थापित राष्ट्रिय गजलकारहरू शीतल कादम्बिनी र रावत सहित प्रदेशभरिका गजलकारहरूको त्यहाँ प्रस्तुति रहनेछ। त्यसै गरी त्यही दिन प्रदेशभरिबाट जम्मा हुनुभएका युवा उद्यमीहरूको बिचमा अनुभव आदान प्रदान हुनेछ र सँगै जिल्ला क्रिकेट सङ्घ क्यान इलामले एउटा मैत्रीपूर्ण क्रिकेट खेलको आयोजना गरेको छ र हामी दिउँसो संक्षिप्त समापन गरेर साँझ इलामको एउटा ब्यान्डको सोलो प्रस्तुति गर्ने गरिकन यो कार्यक्रम तय गरेका छौँ। हामीसँग जम्मा 25वटा स्टलहरू हुन्छन् र 25वटा स्टलहरूमध्ये 13वटा जिल्लाहरूको लागि 13वटा स्टलको व्यवस्था गरिएको छ कि त्यो जिल्लालाई के भन्दा चिनिन्छ, त्यहाँको चाहिँ पहिचान उत्पादन झल्किने गरेको चाहिँ यहाँ त्यो व्यवस्था गरेका छौँ र बाँकी स्टलहरू इलामको पहिचान झल्कने गरी, इलामलाई देखाउने गरी, इलामलाई बाहिर ल्याउने गरी हामी राख्नेछौँ र सबै स्टलहरू युवाहरूका मात्रै हुनेछन् र सबै स्टलहरू सकेसम्म अनुकरणीय र अरूले पनि अनुसरण गर्ने गरेका हुनेछन्। र विशेष गरेर यहाँ चाहिँ प्रदेश नम्बर 1 स्तरको युवाहरूको मुद्दालाई उजागर गर्ने गरी र प्रदेश नम्बर 1 का युवा उद्यमीहरूलाई एकै ठाउँमा ल्याउने र त्यहाँबाट चाहिँ अनुसरण अनुकरण गर्न सकिने कुराहरूलाई प्रदेशभरि सन्देश पुर्याउने गरी हामी यो कार्यक्रम गर्न लागिरहेका छौँ।
जस्तो तयारी त इलाममा त छँदैछ, प्रदेश नम्बर 1 स्तरीय भएकाले अरू जिल्लाले पनि तयारी गर्न आवश्यकता देखियो तपाईँहरूको कार्यक्रममा। जस्तो कार्यक्रममा अब युवाहरू कस्तो तयारी गरिरहेछन् अरू जिल्लाका, र युवाहरूलाई यो महोत्सवले चाहिँ के सहयोग पुर्याउँछ होला त?
अहिले यो महोत्सवको सन्दर्भमा इलाम बाहेक बाँकी 13वटा जिल्लाहरूमा जिल्ला युवा समितिको कार्यालय छ र कार्यालयको तर्फबाट उहाँहरूले समन्वय गरिराख्नु भएको छ र विशेष गरेर अन्य जिल्लाहरूबाट आउनुहुने उद्यमी साथीहरूलाई यसले एक किसिमको हौसला र उत्प्रेरणा प्रदान गर्नेछ र उहाँहरूले गरिराख्नु भएको चिजहरू अन्य जिल्लाहरूमा पनि एप्लाई गर्नको लागि यसले चाहिँ एक किसिमको समन्वय, सद्भाव, अनुकरण अनुसरणको माध्यम बन्नेछ। हामीले त्यो रूपमा लिएका छौँ र सबै जिल्लाहरूबाट हामीले राष्ट्रिय पार्टीका राजनीतिक दलका युवा सङ्गठनका अध्यक्ष प्रतिनिधि साथीहरूलाई खबर गरेका छौँ र उहाँहरूको उपस्थितिले 1 नम्बर प्रदेश स्तरको युवाहरूका सवालहरूलाई एकीकृत गरेर बाहिर ल्याउने सन्दर्भमा एउटा महत्त्वपूर्ण किसिमको इनपुट प्राप्त हुनेछ र त्यो मुद्दा तल तलसम्म लिएर हामी जान सक्नेछौँ र प्रदेश सरकार मार्फत त्यसलाई कार्यान्वयन गराउने दिशामा हामी अगाडि बढाउनेछौँ। यो यात्रामा हामी छौँ।
अन्त्यमा युवाहरूको सहभागिताको कस्तो अपेक्षा गर्नुभएको छ?
हामीले यो महोत्सवमा जम्मा 20,000 युवाहरू प्रत्यक्ष रूपमा सहभागी हुने, अवलोकन गर्ने, यहाँ चाहिँ रहनुहुने गरेको अपेक्षा लिएका छौँ र सबै जिल्लाको तर्फबाट 14वटा जिल्लाका युवाहरूको सहभागिता रहनेछ। हामीले यसलाई व्यवस्थित डकुमेन्टेसनको चाहिँ कामलाई ध्यान दिएका छौँ, त्यो काम अगाडि बढाउनेछौँ र युवाका सन्दर्भमा यो चाहिँ मैले अघि सुरुमा पनि भने कि एउटा कोसेढुङ्गा हुने गरिकन यो महोत्सवलाई सम्पन्न गर्ने तयारीमा छ।
अन्त्यमा केही छुटिएका छन् कि महोत्सवका भन्नै पर्ने कुराहरू?
मुख्य गरेर यो महोत्सवलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने सन्दर्भमा हामीले निरन्तर तयारीको कामलाई अगाडि बढाइरहेका छौँ। यो तयारीलाई थप व्यवस्थित बनाउनको लागि कसैको केही सल्लाह सुझाव छ भने अहिले पनि हामी त्यसलाई हटली ग्रहण गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ र त्यसलाई अवलम्बन गर्न चाहन्छौँ, त्यसलाई चाहिँ कार्यान्वयन गर्न चाहन्छौँ।
अन्तिम अवस्थासम्म पनि त्यसै किसिमको सल्लाह सुझावको अपेक्षा गर्न चाहन्छौँ। यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि इलाम जिल्लाका सबै निकायहरूको, कार्यालयहरूको, सञ्चारकर्मी, विद्यार्थी, युवा सबैको महत्त्वपूर्ण किसिमको साथ सहयोग प्राप्त भएको छ। यो साथ सहयोग निरन्तर रहोस्, यो कामना, यो अनुरोध गर्न चाहन्छु र यो महोत्सवलाई साँचो रूपमा, भव्य रूपमा, इलामेहरूको प्रतिष्ठाको रूपमा ठानेर चाहिँ सम्पन्न गर्ने दिशातर्फ अगाडि बढ्नुपर्नेछ। यसमा सबैको साथ सहयोग मिलोस्, यही अपिल गर्न चाहन्छु।